भूकम्प प्रभावित क्षेत्रको अवलोकन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बझाङ पुगे। हेलिकप्टरको आवाजले चर्किएका घरहरू नभत्किउन् भन्दै बझाङ पुगेका प्रधानमन्त्री प्रचण्डलाई रवि लामिछानेको सुझाव। बाँकेको नेपालगञ्जमा आज पनि निषेधाज्ञा कायमै, अवस्था सामान्य बन्दै। भूकम्पबाट क्षति भएका घर प्रदेश सरकारले बनाइदिन्छ भन्दै बझाङ पुगेर मुख्यमन्त्री शाहको घोषणा। राजावादीले धार्मिक सद्भाव बिथल्न लागेको भन्ने भनाई पुष्टि गर्नुपर्ने अध्यक्ष राजेन्द्र लिङदेनको तर्क। ज्ञानेन्द्र शाहलाई राजा भनेकोमा माओवादी सांसद दाहालको आपत्ति, लिङदेनको भनाई रेकर्डबाट हटाउन माग गरियो। रुसी सेनामा गएका नेपाली युवाको मृत्युबारे सांसदले मागे सरकारसँग जानकारी। 3 महिनाभित्र काठमाडौँका मुख्य सडकमा सीसीटीभी र बत्ती जोड्ने सुनिता डंगोलको भनाई। स्वदेश फर्कँदा अरू व्यक्तिका सामान नल्याउन भन्सार कार्यालयको आग्रह। भन्सार छलेर ल्याइएको 33 बोरा चिनी बरामद गरियो। हिमालय एयरलाइन्सको जहाज बिग्रिँदा 164 जना नेपाली यात्रु दुबईमा अल्पत्र। गोली लागेर घाइते भएकी असै चौधरीकी श्रीमतीको निधन। दोलखामा खुकुरी प्रहारबाट प्रहरी जवान सहित 3 जना घाइते। मनाङमा भिरबाट लडेर अमेरिकी नागरिकको ज्यान गयो। जोरपाटीमा 8 वर्षीय छोरी बलात्कार गरेको आरोपमा बाबु पक्राउ, श्रीमतीले फसाएको दावी। वीरगञ्जमा एक महिलाको हत्या। अरिङ्गालले टोकेर झापामा एक महिलाको मृत्यु, 2 जना घाइते। सेनाको ट्रकको ठक्करबाट राष्ट्रिय सभागृह अगाडि एक युवतीको ज्यान गयो। यसपालि अहिलेसम्म झण्डै 35,000 जनालाई डेंगी संक्रमण, 30 जनाको ज्यान गयो। बागलुङमा बढ्यो डेंगू, 130 जनामा संक्रमण पुष्टि। भारतीय क्रिकेटर शुभमन गिललाई डेंगी, विश्वकपको पहिलो खेल गुमाउन सक्ने। र युक्रेनको खार्किभमा श्रद्धाञ्जली सभामा रुसी आक्रमण, 51 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज असोज 19 गते शुक्रबार। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। भूकम्प प्रभावित क्षेत्रको अवलोकन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बझाङ पुगेको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भूकम्प प्रभावित क्षेत्र अवलोकन गर्न बझाङ पुगेका छन्। प्रधानमन्त्री दाहाल नेपाली सेनाको हेलिकप्टरबाट बझाङ पुगेको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डले भूकम्पले क्षति पुर्याएको क्षेत्रको अवलोकन गर्ने जिल्ला विपद व्यवस्थापन समितिसँग छलफल गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री दाहालले बझाङ भूकम्प पीडितलाई राहत दिने प्रक्रिया तत्कालै सुरु हुने पनि बताएका छन्। सिंहदरबारमा बिहिबार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको बैठकमा उनले प्रभावित नागरिकलाई राहतका साथै क्षति भएका संरचनाको पुनर्निर्माणको प्रक्रिया अघि बढाइने बताएका छन्। बझाङको तालकोट र चैनपुर आसपास केन्द्रबिन्दु भएर मंगलबार गएको भूकम्प र त्यसपछिका प्रकम्पले जिल्लामा धनजनको क्षति पुर्याएको छ। भूकम्पमा परि एकजनाको ज्यान गएको छ भने 20 भन्दा बढी घाइते भएका छन्। दर्जनौ घर भत्किएका छन्। भूकम्पको प्रकम्पहरू अझै पनि रोकिएका छैनन्। बिहिबार राति 10:52 र 12:24 फेरि भूकम्पको धक्का महसुस भएको हो। भूकम्पबाट त्रसित बझाङवासी घर बाहिर खुल्ला चौर मैदान र सडकमै रात बिताउन बाध्य बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बझाङका भूकम्प प्रभावितहरू ठूलो समस्यामा रहेको बताएका छन्। लामिछाने यति बेला बझाङका भूकम्प प्रभावितहरूसँगै रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बझाङ आउने थाहा पाएपछि उनले केही सुझाव पनि राखेका छन्। सो क्रममा उनले प्रधानमन्त्री प्रचण्ड सवार हेलिकप्टरले प्रभावितहरूका चर्किएका घरहरू नभत्किउन् भनेर पनि सुझाव राखेका छन्। उनले प्रभावितहरूको व्यवस्थापनमा समस्या रहेको पनि उल्लेख गरेका छन्। लामिछानेले फेसबुकमा लेखेका छन्, प्रधानमन्त्रीज्यू आज भूकम्प प्रभावित जिल्ला बझाङ पुग्नु भएको छ भन्ने सुनेको छु। यहाँ प्रभावितको व्यवस्थापनमा समस्या रहेको छ। सबैका लागि पर्याप्त तिरपाल पनि रहेको छैन। चिसो बढ्दो छ, ओढ्ने ओछ्याउने आवश्यक रहेको छ। बच्चा र ज्येष्ठ नागरिकको विशेष हेरचाह गर्नुपर्ने रहेको छ। स्वास्थ्य चौकीहरू र शिक्षालयहरूलाई प्राथमिकतामा राखी तत्काल वैकल्पिक उपाय अपनाउन आवश्यक रहेको छ। प्रभावितलाई अब क्रमशः अरू समस्याले पिरोल्नेछ। घर भत्किएका र चर्किएकालाई बिस्तारै सुरक्षित आवासमा लैजानु पर्नेछ। प्रभावित बीच पुग्दै गर्दा प्रधानमन्त्रीज्यूले पक्कै पनि यी समस्याबारे सोच्नु भएको होला। प्रभावितलाई निराश नबनाउन आग्रह गर्दछु, रवि लामिछानेले लेखेका छन्। यसैगरी सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले भूकम्पबाट बेघर भएका मानिसहरूको घर प्रदेश सरकारले बनाइदिने घोषणा गरेका छन्। बझाङ जिल्ला स्थित भूकम्प प्रभावित बस्तीहरूको स्थलगत अनुगमन गरेका मुख्यमन्त्री शाहले प्रभावितहरूको घर बनाइदिने आश्वासन दिएका छन्। बिहिबार नै बझाङ पुगेका मुख्यमन्त्री शाहले प्रभावितहरूको बस्तीको अनुगमनको क्रममा स्थानीय प्रभावितहरूसँग छलफल गर्दै घर बनाइदिने घोषणा गरेको अनुगमन टोलीका सदस्य समेत रहेका नेपाल पत्रकार महासंघ कैलालीका अध्यक्ष हिमाल जोशीले जानकारी दिएका छन्। बाँकेको नेपालगञ्जमा आज पनि निषेधाज्ञा कायमै रहेको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले आज बिहान सूचना निकालेर बिहान 6 बजेदेखि राति 8 बजेसम्म नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र निषेधाज्ञा जारी रहेको जानकारी दिएको छ। नेपालगञ्ज उपमहानगर पूर्वमा राप्ती नदी पुल, पश्चिममा खजुरा रोडको इन्द्रपुर जाने बाटो, उत्तरमा राजा चोक र दक्षिणमा जमुना सीमा नाका 4 किल्लाभित्र कुनै प्रकारको भेला, जुलुस, सभा, बैठक वा प्रदर्शन वा पोस्टर, पर्चा जस्ता प्रचार सामग्री टाँस्न वा लेख्न नपाइने तथा हुलदङ्गा अशान्ति गर्ने उद्देश्यले एकै ठाउँमा 5 जना भन्दा धेरै मानिस जम्मा हुन नपाइने जनाएको छ। हिजोदेखि दिउँसोको समयमा कर्फ्यू हटाइएको थियो। राति 8 बजेपछि बिहान 6 बजेसम्म भने कर्फ्यू कायमै रहेको सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसीले जानकारी दिएका छन्। कर्फ्यू आंशिक रूपमा हटेसँगै बाँकेको नेपालगञ्जको अवस्था सामान्य बन्दै गएको छ। नेपालगञ्जमा चहल पहल बढेको छ। पसल, विद्यालय पनि खुलेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले राजावादीले धार्मिक सद्भाव बिथोल्न लागेको भन्ने भनाइप्रति आपत्ति जनाएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको शून्य समयमा उनले पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादीले लोकतन्त्र विरोधी के गतिविधि गरे भन्दै प्रश्न गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र र राजावादीले लोकतन्त्र विरोधी गतिविधि गरेको भन्दै त्यसलाई नियन्त्रण गर्नुपर्ने र अरू सांसदको अभिव्यक्तिप्रति उनले आक्रोश व्यक्त गरेका छन्। सुन तस्करी गर्ने जघन्य अपराधमा संलग्नलाई जेलबाट छोड्ने लगायत कार्य लोकतान्त्रिक हो भन्दै उनले सरकार र सत्ता साझेदार दलका नेतालाई प्रश्न समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले ज्ञानेन्द्र शाहलाई राजा भनेकोमा आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा अध्यक्ष लिङदेनले ज्ञानेन्द्रलाई राजा भनेर सम्बोधन गरेका थिए। उक्त अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सांसद दाहालले रेकर्डबाट हटाउन माग गरेका छन्। उनले भने, नेपालको संविधानले राजा चिन्दैन। एकजना माननीय ज्यूले सदनमा राजा भन्ने शब्द प्रयोग गर्नुभयो। यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, त्यसैले राजा भन्ने शब्द रेकर्डबाट हटाउन माग गर्दछु, सांसद दाहालको भनाई रहेको थियो। नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले रुसी सेनामा नेपाली युवाको अनधिकृत भर्तीबारे सरकार गम्भीर नबन्दा युद्धमा नेपालीको मृत्यु भएको दावी गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा शून्य समयमा बोल्दै सांसद बजगाईले यसअघि रुसी सेनामा भर्तीको बारेमा प्रश्न उठाउँदा आफ्नै पार्टीका परराष्ट्र मन्त्री एनपी साउदबाट ठोस जवाब नआएकोमा समेत असन्तुष्टि व्यक्त गरेका छन्। बजगाईले भने, रसियन सेनामा नेपाली युवाको भर्तीले समस्या ल्याउन सक्ने भनेर यसअघि पनि मैले यहाँ उठाएको थिएँ। हाम्रै दलको मन्त्रीले ठोस जवाब दिनु भएन। नेपाली युवाको रसियन सेनामा भर्ती भएर मृत्यु समेत भइसकेको अवस्था छ। यो भयावह अवस्था आउन सक्ने बारे सरकारको धारणा के छ, उनले प्रश्न गरेका छन्। सांसद बजगाईले नेपाल र रुसबीच सन् 1956 देखि सम्बन्ध रहेको र नेपालमा रुसी दूतावास समेत रहेकाले रुस सरकारको धारणा के छ भनेर परराष्ट्र मन्त्रीले जिज्ञासा राखे नराखेको बारे समेत प्रश्न गरेका छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले 3 महिनाभित्र काठमाडौँ महानगरपालिकाका मुख्य सडकमा सीसीटीभी र सडक बत्ती जडान गरिसक्ने बताएकी छिन्। शुक्रबार सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 समापन समारोहमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले सीसीटीभीका लागि नेपाल प्रहरीसँग र सडक बत्तीका लागि नेपाल विद्युत प्राधिकरणसँग सम्झौता भई काम अघि बढेको जानकारी दिएकी हुन्। उनले धुलो रहित सडक बनाउनका लागि महानगरपालिकाले 1 अर्बको टेन्डर अघि बढाइसकेको जानकारी दिएकी हुन्। उपप्रमुख डंगोलले सो टेन्डर योजनामा सडकका खाल्टा खुल्टी पुर्नेदेखि फुटपाथलाई व्यवस्थित बनाउने सम्मको काम हुने बताएकी हुन्। विद्युत प्राधिकरणले सडक पेटीमा विद्युत बक्स राखिदिँदा पैदल यात्रीलाई असहज भएको भन्दै त्यसबारेमा सोच्न पनि आग्रह गरेकी छिन्।
त्रिभुवन विमानस्थल भन्सार कार्यालयले स्वदेश फर्कँदा अरू व्यक्तिका सामान नल्याउन आग्रह गरेको छ। कार्यालयले एक सूचना जारी गर्दै कानूनी रूपमा प्रतिबन्धित सामान पनि नल्याउन सचेत गराएको छ। विदेशका विमानस्थलमा केही व्यक्तिले प्रलोभन देखाएर विभिन्न सामान नेपाल पुर्याइदिन आग्रह गर्ने गरेको सूचना पाएको कार्यालयले जानकारी दिएको छ। परिचित र अपरिचित कुनै पनि व्यक्तिको प्रलोभनमा परी त्यस्तो कार्य नगर्न कार्यालयले अनुरोध गरेको छ। महत्वपूर्ण चाडपर्वको समयमा विभिन्न मुलुकबाट स्वदेश फर्कँदै गर्नुहुने सम्पूर्ण नेपाली नागरिकहरूलाई विदेशका विमानस्थलमा केही व्यक्ति तथा समूहले विभिन्न प्रलोभन देखाई विभिन्न माल सामान जस्तै ल्यापटप, मोबाइल, सुन, घडी आदि नेपालको विमानस्थलसम्म पुर्याइदिनु भन्ने गरेको सूचना यस कार्यालयमा प्राप्त भएको छ। सूचनामा उल्लेख गरिएको छ, कानून बमोजिम छुट पाउने आफ्नो बाहेक अरूका सामान नल्याउन कार्यालयले आग्रह गर्दै आएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले भन्सार छली गरी ल्याइएको चिनी सखर सहित पिकअप भ्यानलाई नियन्त्रणमा लिएको छ। सदरमुकाम गाईघाट स्थित त्रियुगा नगरपालिका 11 राम जानकी पार्टी प्यालेस अगाडि शंकास्पद अवस्थामा राखिएको स 1 ज 1478 नम्बरको पिकअप भ्यान चेक जाँचका क्रममा 33 बोरा चिनी र 10 केजी सखर बरामद गरेको छ। कार्यालयका सूचना अधिकारी हरिनन्दन चौधरीका अनुसार 1,24,250 मूल्य बराबरको उक्त सामग्री त्रिनपा 11 का 35 वर्षीय रञ्जित चौधरीले भन्सार छली सदरमुकाम भित्राएको अवस्थामा बरामद भएको छ। पक्राउ परेको पिकअप भ्यान सामान र चालकलाई आवश्यक अनुसन्धानपछि थप कारबाहीको लागि सेतुबन्धु भन्सार कार्यालय कोशी ब्यारेज सुनसरी पठाइएको जानकारी प्राप्त भएको छ। हिमालय एयरलाइन्सको जहाज बिग्रिँदा 164 जना नेपाली यात्रु दुबईमा अल्पत्र परेका छन्। स्थानीय समय अनुसार बिहिबार दिउँसो 2 बजे दुबईबाट नेपाल फर्कन विमानस्थल पुगेका 164 जना यात्रु 18 घण्टादेखि दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा अल्पत्र परेका हुन्। विमानस्थलको फ्लाइट इन्फर्मेसन डिस्प्ले सिस्टममा पटक पटक जहाज डिले भएको जानकारी पछि यात्रुहरू हिमालय एयरलाइन्सको सेवाप्रति आक्रोशित बनेका छन्। दुबईमा रहेका हिमालय एयरलाइन्सका कन्ट्री म्यानेजर यात्रुको समस्या प्रति गैर जिम्मेवार हुँदै विमानस्थल भित्रै लुकेर बसेको यात्रुहरूको गुनासो रहेको छ। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म यात्रुहरूका अनुसार अहिले विमानस्थलमा रहेको हिमालय एयरलाइन्सको काउन्टरमा कोही पनि प्रतिनिधि रहेका छैनन्। म्यानेजरले जहाजमा आएको समस्या र समाधानबारे भइरहेको पहलबारे जानकारी नगराउँदा यात्रुहरू थप आक्रोशित बनेका हुन्। जहाजमा प्राविधिक समस्या आएको बताइए पनि हिमालय एयरलाइन्सले यात्रुको व्यवस्थापन र यात्रुलाई सही सूचना नदिएको पीडित यात्रुको गुनासो रहेको छ। गोली लागेर घाइते भएकी नेपाल प्रहरीका असै लक्ष्मण चौधरीकी श्रीमती शर्मिला चौधरीको मृत्यु भएको छ। उनको उपचारको क्रममा त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी परिसरका प्रवक्ता कुमोद ढुङ्गेलले जानकारी दिएका छन्। असै चौधरी नेपाल प्रहरीका पूर्व आइजिपी ध्रुवबहादुर प्रधानका निजी सुरक्षा अधिकृत रहेका छन्। असोज 10 गते चौधरीकी श्रीमती शर्मिला गोली लागेको अवस्थामा निवासमै घाइते अवस्थामा भेटिएकी थिइन्। चौधरीले बोक्ने पेस्तोलबाट गोली लागेर घाइते अवस्थामा भेटिएकी उनलाई त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। पेस्तोल भुलबस चलाउँदा गोली लागेको अनुमान गरिएको छ। घटनाबारे अनुसन्धान गरिरहेको पनि प्रहरीले जानकारी दिएको छ। दोलखाको सैलुङ गाउँपालिकामा खुकुरी प्रहारबाट एक प्रहरी जवान सहित 3 जना घाइते भएका छन्। घरायसी विवाद हुँदा सैलुङ गाउँपालिका 2 पुरानो गाउँका पञ्चबहादुर तमाङले आफ्नै 75 वर्षीय बुवा रामबहादुर तमाङ र दाइकी बुहारी 27 वर्षीय जेनिसा तमाङलाई खुकुरी प्रहार गरी गम्भीर घाइते बनाएका छन्। साँझ बुवा रामबहादुरलाई खुकुरी प्रहार गरेको र उनलाई बचाउन गएकी बुहारी जेनिसालाई पनि खुकुरी प्रहार गरी घाइते बनाएको दोलखाका प्रहरी प्रमुख डीएसपी दीपक खड्काले जानकारी दिएका छन्। प्रहरीका अनुसार खुकुरी प्रहारबाट रामबहादुरको टाउको र कानमा गम्भीर चोट लागेको छ। उनको अवस्था गम्भीर रहेको छ। यस्तै जेनिसाको पनि टाउकोमा चोट लागेको छ। घाइते दुवैजनालाई राति नै उपचारको लागि काठमाडौँ पठाइएको छ। उनीहरूको जोरपाटी मेडिकल कलेजमा उपचार भइरहेको छ। खुकुरी प्रहार गर्ने पञ्चबहादुरलाई नियन्त्रणमा लिने क्रममा उनीहरूलाई हानेको खुकुरीको झटारो लागेर प्रहरी जवान भूपू श्रेष्ठ सामान्य घाइते भएका छन्। खुकुरी प्रहार गर्ने तामाङलाई प्रहरीले पक्राउ गरी थप अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। हिमाली जिल्ला मनाङ आउने क्रममा भिरबाट लडेर अमेरिकी नागरिकको मृत्यु भएको छ। मृत्यु हुनेमा अमेरिकी नागरिक 69 वर्षीय चार्ल्स केस डेभिड रहेका छन्। डेभिड बुधबार श्रीमतीसँग चालक र पोटर सहित बा 6 च 756 नम्बरको गाडीमा लमजुङबाट मनाङ सदरमुकाम चामे आउँदै गरेका थिए। बेसी सहर चामे सड़क खण्ड अन्तर्गत मनाङको नासो गाउँपालिका 3 खोत्रो डाँडाबाट सड़कमा झरेको ढुङ्गा पन्छाउने क्रममा बुधबार राति उनी सड़कबाट करिब 100 मिटर तल मर्स्याङदी नदी किनारमा खसेको मनाङका प्रहरी नायब उपरीक्षक फणिन्द्र राणा भाटले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय चामे र इलाका प्रहरी कार्यालय धारापानीबाट खटिएको प्रहरी टोलीले उनको राति नै उद्धार गरी उपचारका लागि मनाङ जिल्ला अस्पताल चामे ल्याएको थियो। उपचारको क्रममा हिजो बिहिबार मृत्यु भएको प्रहरी नायब उपरीक्षक राणा भाटले जानकारी दिएका छन्। डेभिजको शव परीक्षणका लागि हेलिकप्टरमा बिहिबार त्रिवी शिक्षण अस्पताल काठमाडौँ लगिएको प्रहरीले जानकारी दिएको थियो। काठमाडौँको जोरपाटीमा 8 वर्षीय छोरी बलात्कार गरेको आरोपमा पक्राउ परेका बाबु विरुद्ध काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर भएको छ। 2079 माघ 8 गते छोरीलाई बलात्कार गरेको भन्दै श्रीमान विरुद्ध श्रीमती आमाले जाहेरी दिएकी थिइन्। जाहेरवालाका अनुसार छोरीले गत भदौ 14 गते करिब एक वर्ष पुरानो घटनाबारे बताएपछि उनले प्रहरीमा उजुरी दिएकी हुन्। बालिकाले बाबुले मादक पदार्थ सेवन गरेर आएर आफूलाई बलात्कार गरेको बताएकी थिइन्। लोसारको दिन आमा बाहिर गएको र दिदी अर्कै ठाउँमा रहेको मौकामा बाबुले बलात्कार गरेको जाहेरीमा उल्लेख रहेको छ। श्रीमान श्रीमती गलैँचा कारखानामा काम गर्दै आएका थिए। पक्राउ परेका बाबुले आफूलाई श्रीमतीले फसाएको र छोरीमाथि कहिल्यै त्यसो नगरेको दावी गरेका छन्। समय समयमा घरायसी विवाद हुँदा श्रीमतीले आफूलाई फसाउने गरेको बयान उनको रहेको छ। भदौ 14 गते छोराको जन्मदिन मनाएर त्यसमा संकलन भएको पैसा लिएर आफू ललितपुरको चापा गाउँमा गलैँचा कारखानामा काम गरेर बसेको र भदौ 23 गते कोठामा फर्कँदा श्रीमतीले प्रहरी लगाएर पक्राउ गरेको उनले बयानको क्रममा उल्लेख गरेका छन्। उनी विरुद्ध 16 देखि 20 वर्षसम्मकै कैद सजायको माग गरिएको छ। वीरगञ्जमा आफ्नै घरमा एक महिलाको हत्या भएको छ। वीरगञ्ज महानगरपालिका 1 बजार छपकैयामा गगनदेव शाहकी पत्नी 40 वर्षीय पूनम देवी शाहको हत्या भएको छ। प्रहरीका अनुसार आज शुक्रबार बिहान टाउकोमा घरेलु हतियारले हानेर गम्भीर घाइते अवस्थामा भेटिएकी पूनम देवीलाई उपचारको लागि सुरुमा नारायणी अस्पताल लगिएको थियो। त्यहाँ उपचार हुन नसकेपछि उनलाई नेसनल मेडिकल कलेजमा लगिएको र त्यहाँ चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जानकारी दिएको छ। शव पोस्टमार्टमका लागि नारायणी अस्पतालमा पठाइएको र पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै हत्याको एकिन कारण खुल्ने एक प्रहरी अधिकृतले जानकारी दिएका छन्। प्रहरीका अनुसार पूनम देवीको हत्या कसले र किन गरेको भन्ने खुलासा भएको छैन। मृतक पूनम देवी घरमा एक्लै बस्दै आएकी थिइन्। पति गगनदेव कामको सिलसिलामा भारतमा र छोरा पनि अध्ययनको लागि भारतकै दिल्लीमा रहेका छन्। घटनाको बारेमा अनुसन्धान भइरहेको पर्साका प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाले जानकारी दिएका छन्। अरिङ्गालले टोकेर झापामा एक महिलाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। अरिङ्गालले टोकेर बाह्रदशी गाउँपालिका 5 नवकिरण टोल निवासी अन्दाजी 60 वर्षीय रामप्यारी भुर्तेलको मृत्यु भएको छ। अरिङ्गालले टोकेर मृतककी छोरी लक्ष्मी र 7 वर्षीय नाति घाइते भएका छन्। बिहिबार साँझ 5 बजे घर नजिकै घाँस काट्न जाँदा रामप्यारी माथि अरिङ्गालको पुरै गोला खनिएको थियो। घाइते भएकी उनलाई उपचारको लागि बिर्ता सिटी हस्पिटल बिर्तामोड लगिएको र उनको उपचारको क्रममा बिहिबार राति 11 बजेतिर मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। स्थानीयका अनुसार चिलले अरिङ्गालको गोला हानेको बेला त्यही ठाउँमा घाँस काट्न उनी पुगेकी थिइन्। घाइतेहरूको अवस्था सामान्य रहेको र उनीहरूको घरमै उपचार भइरहेको बाह्रदशी वडा नम्बर 5 का सदस्य जय तिम्लिसिनाले जानकारी दिएका छन्। नेपाली सेनाको ट्रकको ठक्करबाट एक युवतीको मृत्यु भएको छ। बिहिबार साँझ सेनाको प्रदेश नम्बर 301001 ग 3705 नम्बरको ट्रकले राष्ट्रिय सभागृह अगाडि बा प्रदेश नम्बर 02018 प 9277 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटरमा सवार ताहाचाल बस्ने 31 वर्षीय आकृति शर्माको मृत्यु भएको छ। रत्नपार्कदेखि भद्रकालीतर्फ आउँदै गरेको ट्रकले राष्ट्रिय सभागृहबाट आउँदै गरेको स्कुटरलाई ठक्कर दिँदा सो दुर्घटना भएको सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले जानकारी दिएका छन्। ट्रक सेनाका कर्मचारी मोहम्मद नुरेन देवानले चलाएका थिए। गाडी चालकलाई प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। यसपालि अहिलेसम्म झण्डै 35,000 जनालाई डेंगीको संक्रमण पुष्टि भएको छ। गएको पुस 15 देखि अहिलेसम्म झण्डै 35,000 जनालाई संक्रमण पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जानकारी दिएको छ। महाशाखाको कीटजन्य रोग निवारण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार यो अवधिमा डेंगी भएर 30 जनाको ज्यान गएको छ। पोहोर 88 जनाको ज्यान गएको थियो भने 55,000 भन्दा धेरै संक्रमित भएका थिए। अहिले डेंगीको संक्रमण नियन्त्रणतर्फ उन्मुख भए पनि जोखिम भने कायमै रहेको डाक्टर दाहालले बताएका छन्। उनका अनुसार आउँदो कार्तिक महिनासम्म नै डेंगीको जोखिम रहने भएकाले लामखुट्टेको टोकाइबाट जोगिन डाक्टरको सुझाव रहेको छ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेंगी संक्रमणबाट जोगिनु एकमात्र उपाय रहेको छ। लामखुट्टेले फूल पार्ने र लार्भा हुर्कने वातावरण नबनाउन पनि उनले आग्रह गरेका छन्। घर वरिपरि पानी जम्ने, खाल्टाखुल्टी पुर्ने, पुरा बाउला भएको लुवा लगाउने, बाल्टी बाटा ड्रम लगायत भाँडोमा लामो समयसम्म पानी जम्मा गरेर नराख्न पनि डाक्टरको सुझाव।
रहेको छ। यसैबीच ज्वरो आउन साथ र जिउ दुख्न साथ धेरैले जथाभावी औषधि खाने गरेकाले त्यसो नगर्न पनि कीटजन्य रोग निवारण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालको आग्रह रहेको छ। यसैगरी बागलुङमा पछिल्लो समय डेंगू संक्रमण ह्वात्तै बढेको छ। पछिल्लो तथ्याङ्क अनुसार जिल्लामा 130 जनामा डेंगू संक्रमण पुष्टि भइसकेको पाइएको छ। पछिल्लो एक महिनामा मात्रै 90 जना भन्दा बढीको संख्यामा डेंगी पुष्टि भएको छ। साउन यताको तथ्याङ्क अनुसार 130 जनामा डेंगू संक्रमण भएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख प्रवीण शर्माले जानकारी दिएका छन्। उनले जिल्लामा डेंगू संक्रमण तीव्र रूपमा फैलिएकाले सचेत हुन पनि आग्रह गरेका छन्। एक महिना अघिसम्म डेंगू संक्रमण निकै कम रहेको थियो। 40 जनालाई मात्र संक्रमण भएको थियो। पछिल्लो एक महिनामा मात्र 90 जनालाई संक्रमण भएर अहिले संक्रमणको संख्या 130 पुगेको जानकारी प्राप्त भएको छ। भारतीय राष्ट्रिय टीमका ओपनिङ ब्याट्सम्यान शुभमन गिललाई डेंगी संक्रमण भएको छ। टाइम्स अफ इन्डियाका अनुसार गिललाई उच्च ज्वरो आएको छ। चेन्नईमा आएदेखि नै उनलाई उच्च ज्वरो आएकाले डेंगी परीक्षण गर्दा पोजिटिभ देखिएको जानकारी प्राप्त भएको छ। डेंगीको संक्रमण निको हुन कम्तीमा 2 साता लाग्छ। डेंगीको कारण गिलले आइतबार हुने अस्ट्रेलिया विरुद्धको खेल गुमाउन सक्ने देखिएको छ। उनको ठाउँमा अर्का ओपनर ईशान किसानले ब्याटिङ गर्ने मौका पाउने भारतीय संचार माध्यमहरूले जानकारी दिएका छन्। युक्रेनको खार्किभ दक्षिण पूर्वी एउटा गाउँमा रुसले गरेको क्षेप्यास्त्र आक्रमणमा 51 जना नागरिकको ज्यान गएको छ। होजा गाउँका उनीहरू एकजना आफन्तको श्रद्धाञ्जली सभामा सहभागी भएको बेला आक्रमण भएको बीबीसीले जानकारी दिएको छ। आक्रमणमा एक 8 वर्षीय बालक सहित कम्तीमा 51 जनाको ज्यान गएको युक्रेनले जानकारी दिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आक्रमणमा मारिएका व्यक्तिप्रति सम्मान व्यक्त गर्दै शवमाथि घुँडा टेकेर खिचिएको तस्बिर सार्वजनिक गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।